राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश कुमार सिलवालले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको खर्च विवरण सार्वजनिक गर्नुभएको छ। राष्ट्रिय खेलकुद परिषदले आइतबार पत्रकार सम्मेलनको आयोजना गरेर सागको हिसाब किताब सार्वजनिक गरेको हो। जसअनुसार 13औं दक्षिण एसियाली खेलकुद साग आयोजना गर्दा 1 अर्ब 37 करोड रुपैयाँ खर्च भएको राखेपका सदस्य सचिव रमेश कुमार सिलवालले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्नुभयो।
साग खेलकुदको कार्यक्रमतर्फ रु 1 अरब 31 करोड 78 लाख 43 हजार 61 र पैसा 15 मात्र खर्च भएको छ भने निर्माणतर्फ विगत वर्षहरूदेखि हालसम्म रु 2 अरब 86 करोड 14 लाख 28 हजार 973 मात्र खर्च भएको छ।
दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको 13औं संस्करण गत वर्षको मङ्सिर 15 गतेदेखि 24 गतेसम्म अर्थात् 2019 डिसेम्बर 1 देखि 10 सम्म नेपालमा आयोजना गरिएको थियो। एक वर्ष बित्नै लाग्दा समेत राष्ट्रिय खेलकुद परिषदले खर्च विवरण सार्वजनिक गर्न सकेको थिएन। विधानत साग आयोजना तथा सञ्चालन कार्यविधिमा प्रतियोगिता सम्पन्न भएको 3 महिनाभित्र खर्च विवरण सार्वजनिक गर्नुपर्ने उल्लेख छ। राखेप सदस्य सचिव सिलवालले प्रतियोगिता भएको 90 दिनभित्रै हिसाब सार्वजनिक गर्ने प्रतिबद्धता समेत जनाउनु भएको थियो। तर राष्ट्रिय खेलकुद परिषदले एक वर्षमा मात्रै हिसाब सार्वजनिक गरेको छ। पत्रकार सम्मेलनमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले काठमाडौँ, पोखरा र जनकपुरबाट समयमै हिसाब किताब नआएको र विश्व महामारी कोरोना भाइरसको संक्रमणका कारण हिसाब सार्वजनिकरणमा बाधा अड्चन आइपरेको, जसका कारण समय सीमाभित्र हिसाब सार्वजनिकरण गर्न नसकेको बताउनुभयो।
हामीले 13औं साग खेल सम्पन्न भएको 3 महिनाभित्र खर्च सार्वजनिक गर्ने घोषणा गरेका थियौँ। तर काठमाडौँ, जनकपुर र पोखराबाट समयमा सम्पूर्ण हिसाब किताब नआएकोले दुई दुई पटक सार्वजनिक सूचना प्रकाशित गर्नु परेको यथार्थता यहाँहरूलाई विदितै छ। यसैबीच विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 भाइरस सङ्क्रमणको कारणले गर्दा पनि समयमै हिसाब सार्वजनिकरण गर्न बाधा अड्चन आइपर्यो।
काठमाडौँ, पोखरा र जनकपुर गरी 3 स्थानमा भएको प्रतियोगितामा काठमाडौँ सचिवालयबाट 6 करोड 74 लाख 56 हजार 479 रुपैयाँ 5 पैसा खर्च भएको जनाइएको छ। त्यस्तै पोखराका लागि 7 करोड 62 लाख 98 हजार 224 र जनकपुरका लागि 80 लाख 37 हजार 212 रुपैयाँ खर्च भएको विवरणमा उल्लेख गरिएको छ। 13औं संस्करणको दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग आयोजनाका लागि नेपाल सरकारले 1 अर्ब 23 करोड 18 लाख 48 हजार रुपैयाँ उपलब्ध गराइएको राखेपले जनाएको छ। मितव्ययिता र पारदर्शी ढङ्गले साग आयोजना गरेको कारण सरकारबाट स्वीकृत बजेटभन्दा कम रकममा खेलकुद सम्पन्न गरिएको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले बताउनुभयो।
सुरुमा म आउनुभन्दा अगाडि पेश भएको खर्च 5 अरब 69 करोडको नेपाल सरकारसँग बजेट पेश गरिएको थियो। म आइसकेपछि पटक पटक छलफल भइसकेपछि 3 अरब 65 करोड रुपियाँ नेपाल सरकारले चाहिँ यसको निम्ति पैसा छुट्याइएको थियो। तर खेल दौरानमा हामीले 1 अरब रुपियाँ मितव्ययी ढङ्गले बचाएर त्यो नेपाल सरकारलाई नै फिर्ता गऱ्यौँ र त्योभन्दा बाँकी रहेको 15 करोड थप रकम पनि नेपाल सरकारको खातामा हामीले चाहिँ राखिदिएका छौँ।
त्यसो त सागको खर्च विवरण सार्वजनिक समयमै नगर्दा सदस्य सचिव रमेश कुमार सिलवालको सुशासन र पारदर्शिताको नारामाथि प्रश्न उठ्दै आएको थियो। यता साग आयोजना तथा सामान खरिदमा व्यापक भ्रष्टाचार भएको आरोप राखेप समक्ष लाग्दै आएको थियो, जसको छानबिन छानबिन समितिले गर्दै आएको छ। कार्य सम्पन्न भएको एक वर्षसम्म हिसाब सार्वजनिक नगर्नु नेपालको सामाजिक रोग जस्तै बनेको छ। अत ढिलै भए पनि राखेपले हिसाब सार्वजनिक गर्नु सकारात्मक मान्नुपर्ने खेल विश्लेषकको तर्क छ। क्यामेरामा प्रदीप सुवेदीका साथ एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।